सो आज बेसिक इन्ट्रोडक्सन मात्र गरौँ हैन। Digital logic system. Digital logic सिस्टममा सो अब यसमा डिजिटल भनेको के हो? नर्मली कम्प्युटरले के गर्छ भन्दा भाषा बुझ्ने भनेको कम्प्युटरले के भन्दा 0 एन्ड 1 मात्र हो, 0 र 1 मात्र हो है, 0 र 1 मात्र हो। यो 0 र 1 हाम्रो नर्मल नम्बरहरू भन्दा 0 र 1 मात्र कम्प्युटरले बुझ्छ। सो अब कम्प्युटरमा काम गर्नु छ भने, कम्प्युटरलाई डिजाइन गर्नु छ भने हामीले चाहिँ के गर्नुपर्छ भन्दा कम्प्युटरलाई 0 र 1 को भाषा बुझाउनु सक्नुपर्छ। अब हाम्रो हामीले नर्मली युज गर्ने भनेको नम्बर सिस्टम हामीले युज गरियो, हामीले डेसिमल नम्बर सिस्टम हैन, डेसिमल नम्बर सिस्टम, जहाँ चाहिँ के हुन्छ भन्दा हामीले युज गरेको डेसिमल नम्बर सिस्टममा 0 1 2 3 4 5 6 7 8 9 सम्म मात्र हुन्छ है। 1 त फेरि किन रिपिट गर्नु पर्यो, 0 देखि यतिसम्म चाहिँ यो नम्बर युज हुने सिस्टमलाई चाहिँ हामीले के भन्छ डेसिमल। 10वटा छ, 0 देखि 9 सम्म 10वटा हुन्छ। सो चाहिँ यो चाहिँ डेसिमल नम्बर सिस्टम भयो। जस्तै हामीले युज हुन्छ 23 हैन, 23 भनेको डेसिमल नम्बर भयो। अनि जस्तै 100 भनेको एउटा डेसिमल नम्बर भयो हैन, 67 भयो एउटा डेसिमल नम्बर। यिनीहरू डेसिमल नम्बर सिस्टम भयो। तर कम्प्युटरले बुझ्दाखेरि चाहिँ के बुझ्छ भन्दा चाहिँ 0 र 1 मात्र बुझ्छ। सो यो 0 र 1 मात्र युज हुने चाहिँ सिस्टमलाई चाहिँ हामीले के भनिन्छ भन्दा binary number system, binary number हैन सिस्टम, बाइनेरी नम्बर सिस्टम। अब नम्बरहरूको पनि सिस्टम हुन्छ है। सो नम्बरहरूको पनि सिस्टमको बारेमा जान्नु पर्यो। सो बेसिकली हामीले डिजिटल सिस्टमलाई पुरा इन्ट्रोड्युस गर्नभन्दा अगाडि जो हामीले चाहिँ नम्बर सिस्टम कति किसिमको छन् पहिला पनि पढेको हुनुपर्ने हो। सो यो डेसिमल नम्बर सिस्टम भन्ने छ, बाइनेरी नम्बर सिस्टम छ, हामीले चाहिँ त्यस्तै गरी अरू नम्बर सिस्टमहरू पनि छन्। सो डिजिटल लजिक सिस्टममा चाहिँ हामीले के गरिन्छ भन्दा यसमा चाहिँ सुरुमा यो सब्जेक्ट के को लागि हो भन्दा चाहिँ हामीले कम्प्युटर कसरी बन्छ त, यो डिजिटल कम्प्युटरहरू जुन छ यो कसरी बन्छ भन्ने कुरा हामीले सामान्य रूपमा चाहिँ हेरिन्छ यसमा। अब कम्प्युटरले काम गर्ने भनेको 1 र 0 मा मात्र हो, अहिले त्यसरी बुझौँ है। सो कम्प्युटरले के बुझ्छ भन्दा चाहिँ 1 र 0 मात्र कम्प्युटरले बुझ्छ। So computer understands, computer understands हैन, computer understands only 1 and 0। कम्प्युटरले 1 र 0 मात्र बुझ्छ। सो 1 र 0 मात्र बुझ्छ भने अहिलेसम्म हामीले कस्तो नम्बर हामीले बुझिरहेको छौँ त? मान्छेले बुझ्ने नम्बर त 1 र 0 पनि बुझ्छ हैन। अब नम्बर सिस्टम भनेको अब के हो त हैन, त्यो कुरामा जाउँ। सो कम्प्युटरले 1 र 0 मात्र बुझ्छ, तर हामीले चाहिँ अहिलेसम्म चाहिँ धेरै नम्बर सिस्टमहरू छन् हामीसँग। त्यो नम्बर सिस्टमहरू के थियो त? मान्छेहरूले युज गर्दै आएको चाहिँ नम्बर सिस्टमहरू यो कम्प्युटर सँगसँगै कतिवटा नम्बर सिस्टमहरू छन्, त्यो सामान्य रूपमा चाहिँ आज इन्ट्रोडक्सन गरौँ है त। अब नम्बर सिस्टम कति किसिमका हुन्छन् त्यसलाई हेरौँ, त्यसपछि अगाडि बढौँला। सो नम्बर सिस्टममा चाहिँ हामीसँग सुरुमा छ डेसिमल नम्बर सिस्टम है। हामीले यसलाई नम्बर सिस्टम भनेर लेख्दा पनि हुन्छ, नम्बर हैन system, number system. So number system हामीसँग सुरुमा छ डेसिमल भन्ने छ हैन, डेसिमल नम्बर सिस्टम।
डेसिमल नम्बर सिस्टम, जहाँ चाहिँ डेसिमल नम्बर सिस्टम भन्नाले 0 देखि 9 सम्म चाहिँ युज हुन्छ, 0 देखि 9 सम्म चाहिँ युज हुन्छ। डेसिमल पछि हाम्रो छ कम्प्युटरले बुझ्नेवाला चाहिँ अब अरू छन्, एउटा बाइनेरी नम्बर सिस्टम है। कम्प्युटरले बुझ्ने नम्बर सिस्टम भनेको binary number system. Binary number सिस्टममा कुन कुन डिजिटहरू मात्र युज हुन्छ? 0 र 1 मात्र युज हुन्छ, 0 र 1 मात्र युज हुन्छ। त्यस्तै हुन्छ octal number system, octal number system. So octal भनेपछि 8 हुन्छ। यसले चाहिँ के युज गर्छ भन्दा चाहिँ 0 हैन देखि 7 सम्म, 0 1 2 3 4 5 6 र 7 सम्म युज गर्छ। त्यस्तै अर्को छ हामीसँग hexadecimal number system. Hexadecimal number system, hexadecimal number system छ हामीसँग। हेक्साडेसिमल नम्बर सिस्टममा चाहिँ के हुन्छ भन्दा 0 देखि 0 1 2 3 4 5 6 7 8 9 हुन्छ। 9 पछि 10 हुन्छ हाम्रो डेसिमल नम्बर, हामीले 10 भनिन्छ भने यसमा चाहिँ हामीले के गरिन्छ भन्दा 10 को सट्टा ए हैन, 11 भनेको बी हैन, 12 भनेको सी हैन, 13 भनेको डी, 13 भनेको डी भयो, 12 13 भनेको 14 भनेको ई भयो र नेक्स्टमा लास्टको 15 भनेको एफ हुन्छ। सो यति चारवटा नम्बर सिस्टम चाहिँ हामीले जानिराख्नुपर्छ। के के भयो त? एउटा भयो हामीले नर्मल्ली डेली लाइफमा युज गर्ने हैन डेसिमल नम्बर सिस्टम, यसलाई अझै हामीले राम्ररी लेखौँ न हैन। सो फेरि नम्बर सिस्टम हेऱ्यो भने फेरि सुरुबाट फेरि यसो रिभाइज गरौँ नम्बर सिस्टमको बारेमा। सो हामीले चाहिँ नम्बर सिस्टमको बारेमा लेख्नु पर्यो भने यसरी नम्बर सिस्टम भनेर गरौँ है त। नम्बर सिस्टममा के के छन् भन्दा डेसिमल नम्बर सिस्टम, त्यसपछि बाइनेरी छ, बाइनेरी नम्बर सिस्टम, त्यसपछि अर्को हुन्छ octal number system, OCTAL octal number system, र लास्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ hexadecimal number system. डेसिमलमा के युज हुन्छ? अब यहाँ डेसिमल नम्बर सिस्टममा के युज हुन्छ भन्दाखेरि 0 to 9 use हुन्छ। बाइनेरीमा चाहिँ के युज हुन्छ भन्दा चाहिँ 0 and 1 मात्र युज हुन्छ। अक्टलमा के युज हुन्छ भन्दा चाहिँ 0 देखि 0 to 7 सम्म नम्बरहरू, 0 देखि 7 सम्मको नम्बर युज हुन्छ। हेक्साडेसिमलमा चाहिँ के हुन्छ भन्दा 0 देखि 9 सम्म पनि युज हुन्छ एन्ड ए देखि हाम्रो चाहिँ के युज हुन्छ भन्दा ए देखि एफ सम्म चाहिँ को नम्बरहरू कम्बाइन गरेर गराउनु मिल्छ। जस्तै इक्जाम्पल भनौँ, मैले यहाँ इक्जाम्पल दिन्छु। इक्जाम्पललाई जस्तै यहाँ मैले 224 हैन 123, अब जस्तो हामीले युज गर्छौँ नि, अब 100 हैन, जस्तै 100 रुपियाँ 200 रुपियाँ अथवा पैसा कुरा गर्छौँ, अथवा हामीले यति मिटर छ 2 मिटर 3 मिटर जति हामीले जुन युज गर्छौँ त्यो सबै नम्बरहरू चाहिँ डेसिमल नम्बर सिस्टम हो कि। यो नम्बर सिस्टम चाहिँ कतिवटा नम्बर छ त? 0 देखि 9 सम्म गन्यौँ भने हैन 0 1 2 3 4 5 6 7 8 9 10 छ, 0 देखि 9 सम्म गर्ने भने 10वटा हुन्छ कि टोटल यसको डिजिट। सो यसको चाहिँ हामीले चाहिँ बेस चाहिँ के गरेर दिन्छौँ भन्दा बेस यसरी हामीले 10 दिन्छौँ है। धेरै यसो यो नर्मली चाहिँ हामीले मल्टिप्लाई 8 डिभाइड गर्दाखेरि यस्तो त युज गर्दैनौँ, यो भन्नु र यो 100 यस्तो भनेको एउटै कुरा है, यो बेस 10 दिनु र यो भनेको एउटै कुरा हो। सो स्क्रिनमा देखेछ होला अब।
देखियो होला स्क्रिनमा। सो अब बाइनेरी सिस्टममा चाहिँ हेर्नु पऱ्यो भने अब हामी कस्तो नम्बर युज हुन्छ भन्दा चाहिँ इक्जाम्पल दियौँ भने, बाइनेरीको इक्जाम्पल दिन पऱ्यो भने के हुन्छ भन्दा चाहिँ 0 र 1, 1 0 0 हैन, त्यसपछि 0 1 0 हैन, 1 1 1, 1 र 0 मात्र युज हुन्छ क्या। तर यो डेसिमलमा पनि 100 छ, यसमा पनि 100 छ, फरक के त भन्दा यो बेस हुन्छ। यसमा कतिवटा नम्बर मात्र युज भएको छ, 0 र 1 मात्र युज भएको छ कि नै। सो 0 र 1 मात्र युज भएको कारणले गर्दा यसरी यहाँ 2 लेखिन्छ, यस्तो बेसमा 2 लेखिन्छ है, तलतिर हामीले 2 भनेर लेखिन्छ। अब त्यस्तै यसमा चाहिँ हेरौँ न 100 बेस भनेर, जस्तै डेसिमलमा छ, यसमा के हुन्छ त, जस्तै यो त 1 1 1 भन्दै 111 पनि त हुन सक्यो नि हैन, यो त डेसिमलमा पढे जस्तै भयो। त्यही भएर यसलाई छुट्याउनको लागि बाइनेरी नै हो, 1 1 1 भन्नुपर्छ कि यसलाई बेस 2ले चाहिँ हामीले छुट्याइन्छ। यहाँ बेस 10 छ नि त्यो डेसिमल नर्मली हामीले दिइँदैन, 100 जुन यो छ यसलाई 100 भनेर पढिन्छ भने यदि यहाँ बाइनेरीमा आएको थियो यस्तो भएर यहाँ तलतिर 2 देखियो भने यो बाइनेरी हो। बाइनेरी भनेको दुईवटा मात्र भनेपछि 1 र 0 मात्र युज गर्छ, त्यही भएर यो बाइनेरी सिस्टम भयो। यहाँ बेस यहाँ 2ले छुट्याउँछ। यसमा चाहिँ हामीले युज पनि नगरे पनि हुन्छ हैन, 1 2 3 भनेर 123 भयो। यसमा चाहिँ हामीले चाहिँ 1 1 0 बेस हामीले 2 दिनैपर्छ, बेस दिनैपर्छ है यसमा। अब यसमा हामीले यस्तो लेख्न पाइन्छ कि नै, 1 2 3 बेस 2 भनेर लेख्छौँ भने के हुन्छ होला, यो चाहिँ लेख्न पाइँदैन है, किनभने यो टोटल्ली रङ हुन्छ। किनभने हाम्रो त बाइनेरी भनेको यहाँ माथि हेरेर त 0 र 1 ले मात्र बन्छ भनेछौँ, अनि यहाँ 2 र 3 त कसरी आउँछ त, हुनै सक्दैन। सो यो चाहिँ यदि हामीले युज गर्छौँ भने यो चाहिँ टोटल्ली यो रङ हुन्छ, हामीले यो यसरी लेख्न पाइन्न है बाइनेरी नम्बर सिस्टममा। सो सिमिलरली अक्टलमा पनि के हुन्छ, 0 देखि 7 सम्मको नम्बर मिलाएर लेख्न पाइन्छ। टोटल कतिवटा नम्बर छ त, 0 देखि 7 गर्ने नि, 0 देखि 7 भनेको 8वटा नम्बर हुन्छ। सो यसको चाहिँ यो तलतिर जुन जस्तै बेस, जस्तै डेसिमलमा 0 देखि 9 छ भने बेस हाम्रो के हुने भयो, 10 हुन्छ। बाइनेरीमा चाहिँ के हुने भयो, 0 र 1 छ, दुईवटा मात्र नम्बर युज 2 छ। यसमा चाहिँ के हुन्छ अक्टलमा 0 देखि 7 भनेको गर्न त 0 1 2 3 4 5 6 7 भनेपछि यसको त 8वटा आउने भयो, 8वटा नम्बर युज गर्न पाइने भयो। 0 देखि 7 सम्म बेस 8 हुन्छ। त्यसरी छुट्याइन्छ कि कुन नम्बर सिस्टम हो भनेर हामीले छुट्याउनुको लागि बेस हेर्नुपर्छ। यदि तल केही पनि दिएको छैन भने यो नर्मली डेसिमलै हुन्छ 1 2 3, अथवा यस्तो 10 दियो अथवा केही पनि दिएको छैन 1 2 3 दिएको छैन 123 भनेर पढिन्छ, 123 भनेर पढिन्छ, बेसले डेसिमल भनेर बुझिन्छ। यसमा 1 1 0 भनेर बेस 2 दियो भने यो बाइनेरी नम्बर सिस्टम हो, किनभने यहाँ बेसमा 2 छ। अब यो बेस 8 छ भने 1 2 3 हैन, यदि यहाँ बेस 8 छ भने यो के हो, अक्टल नम्बर सिस्टम हो। यसलाई 123 भनेर 1 2 3 बेस 8 भनिन्छ। यसलाई 4 4 5 भनेर यहाँ चाहिँ के हुन्छ, बेस 8 भनिन्छ। तर यसमा चाहिँ 9 8 8 1 भनेर यसरी दियो भने चाहिँ हामीले बेस 8 लेख्न पाइँदैन, किन भन्दा चाहिँ 7 भन्दा 0 देखि 7 मात्र युज हुनुपर्ने हो। यसमा चाहिँ युज हुनुपर्ने 0 देखि 7 हो, यहाँ त 8 पनि युज भएछ, 9 पनि युज भएछ हैन। त्यही भएर यो चाहिँ नम्बर सिस्टम हामीले लेखेको गल्ती भयो, यसरी लेख्न पाइन्न, यो पनि यसरी लेख्न हुँदैन, मिल्दैन। सो त्यसपछि अब हाम्रो लास्टको हेक्साडेसिमल नम्बर सिस्टम चाहिँ कसरी युज हुन्छ, कसरी काम गर्न मिल्छ यसमा भन्दा चाहिँ सो नम्बर युज हुने त 0 देखि 9 गर्न, 0 देखि 9 त 10 भयो हैन, 10 भयो। अनि त्यसपछि ए देखि एफसम्म गर्ने भने के हुन्छ, 10 पछि ABCDEF भनेपछि 10 र 6 16, एदेखि एफसम्म ABCDEF 6वटा भयो के अरे, 0 देखि 9 10वटा, टोटल कतिवटा हुने भयो भन्दा चाहिँ 16। सो सधैँ यसको चाहिँ बेस के हुन्छ भन्दा 16 हुन्छ। हेक्साडेसिमल नम्बरको चाहिँ बेस चाहिँ सधैँ के हुन्छ, 16 हुन्छ। अब हेक्साडेसिमल नम्बरको इक्जाम्पल हामीले लिन पऱ्यो भने अब जस्तो दिए पनि हुन्छ, 1 2 भयो, तर बेस चाहिँ लेखेर छुट्याउनु पऱ्यो, 1 2 बेस 16 ABC हैन, यो पनि हेक्साडेसिमल नम्बरै भयो, बेस 16 भयो, 2AB base 16 हैन, 3 3 3 3 CDE हैन बेस 16। यो बेस छुट्याउनु भएन, बेसले चाहिँ हाम्रो क्लियर गरिन्छ कि कुन नम्बर सिस्टम हो हैन। सो यो त नम्बर सिस्टम भयो हैन, decimal number system, binary number system, octal number system, hexadecimal number system, ठिक छ। केही अलिअलि क्लियर भयो? स्क्रिनमा सेयर भएको केही क्लियर भयो? अडियो तिम्रो अलि भएको छ है, क्लियर भयो भन त।
ठिक छ, स्क्रिनमा त सेयर भएछ होला नि हैन। मैले फेसबुकमा पनि लाइभ गरेको छु। अब जसको अब डाटाको प्रब्लम अथवा लाइनहरू छैन उनीहरूले फेसबुकमा पनि त्यही डिप्लोमा कम्प्युटरको जुन 2076 वाला ग्रुप छ त्यसमा पनि हेर्नु। सकेसम्म चाहिँ सबैले चाहिँ यो जुममा चाहिँ मैले जुन इन्भाइट गरेको छु, जुममा चाहिँ एड भएर क्लास लिने है। ठिक छ, आजलाई चाहिँ हामीले यो गरौँ, सबैले जुममा चाहिँ आइडी गराउने हैन, आइडी गराएर चाहिँ यसमा लगइन गऱ्यो भने यो क्लास लिन सजिलो हुन्छ। ठिक छ, हजुर भन। कस्तो भन्नाले धेरै ट्राई गरेको भन्नाले तिम्रो केही समस्या छ भने यो ग्रुपमै पोस्ट गर न, जुन डिप्लोमा कम्प्युटर भन्ने जुन ग्रुप छ नि हैन, यो ग्रुपमै पोस्ट गर के, सरहरू पनि हुनुहुन्छ, हेर्न सजिलो हुन्छ, के समस्या छ हैन, के मिल्दैन भने यो समस्या पोस्ट गर्दा हुन्छ, यस्तो यस्तो छ भनेर हैन। जुम गराउँदाखेरि मलाई आएन कि अथवा यस्तो समस्या भयो भन्ने कुरा चाहिँ त्यही ग्रुपमै पोस्ट गर्दै हुन्छ कि। ठिक छ, मैले यो लाइभ स्ट्रिमिङ पनि गर्दैछु, यदि यो बुझेको छैनौ भने यो फेसबुकमा गएर त्यही ग्रुपमा गएर हेरे पनि हुन्छ है। ल आजलाई यति गरौँ, यो बेसिक कुरा हो, फेरि हेरौँला हैन, थोरै रिभिजन नम्बरहरू के हो भनेर मात्र हामीले हेरेको। सो आजलाई यति गरौँ है त।